हरि ओम। यहाँहरू सबैलाई हाम्रो च्यानल अङ्क ज्योतिष पुष्करमा सबैलाई स्वागत गर्न चाहन्छु। म अङ्क ज्योतिष पुष्कर पोखरेल। हामीले योभन्दा अघिल्लो भिडियो 18औं अध्यायमा हामीले विशेष गरी अश्वत्थामा ऋषिले नागिनीहरूलाई श्री स्वस्थानी व्रतको बारेमा बताई, व्रत विधिहरूका बारेमा बुझाई, व्रत समापनसम्म गरेर नागहरूसँग भेट भएको कथा श्रवण गर्यो। यहाँहरू सबैजना आफ्नो परिवारका सम्पूर्ण सदस्यहरूसँग बसेर कथा श्रवण गर्नुभयो होला भन्ने विश्वास गरेको छु। श्री स्वस्थानी माताले यहाँहरूको परिवारमा सुख, शान्ति र समृद्धि सधैँभरि राखिदिइरहनु यही कामना गर्दछु। आउँ सुरु गरौँ 19औं अध्याय। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यस्तवे वेदे साङ्गपदा क्रमोपनिषदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कित कुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मी तसै दसै यस्य प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत। श्री स्वस्थानी परमेश्वरी की जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यति पातालका कुरा कहेँ, अब मर्त्य मण्डलका कुरा कहन्छु। मर्त्य मण्डलका दक्षिण भागमा ब्रह्मापुर नाम गरेको नगर छ। त्यहाँ ब्राह्मणहरू असंख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शस्त्र अभ्यास गरी आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका ब्राह्मण महागरीब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभी मोह थिएन, आफ्ना मर्म छोड्दैन थिए, मिथ्या कुरा बोल्दैन थिए। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। स्त्री पुरुष दुवै बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाई एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणी छेउ गएर भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौ। अब सम्पत्ति वृद्धि गराई सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मंगलबारको पिउँदाउँदो पखको महाकष्ट गरी अश्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। यसो गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धि विनायक प्रसन्न भई आफ्नो मूर्ति दर्शन दिए। हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भएँ, जागा भएँ। जो इच्छा छ सो वरदान ल्याऊ भनेर यति गणेशजीले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू सब थोक के मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा पनि सम्पत्ति नपाई दरिद्र म दुःख पाएका छौँ। सम्पत्ति तुल्याउनका इच्छाले तपाईँको सेवा गर्छौँ। सम्पत्ति दिई हाम्रो दुःख कष्ट छुटाउन भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धि विनायकले, हे शिवभट्ट ब्राह्मण, आज 8औं दिन मंगलबारका बिहान सदा झैँ यहाँ आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जिल जो देखाउला त्यो तिम्रो घरमा लगी तसलामा राखी माथि तसलाले नै छोपिदिनु र 4 दिनपछि माथिबाट छोपेको तसला झिकेर हेर्नु, सुन होइ जाला। तब सम्पत्ति पाई सुख होला, तिमीहरूलाई सम्पत्ति होस् वरदान दिए, तिमी घर जाऊ भने यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द गरी सिद्धि विनायकलाई प्रणाम गरी फेरि सिद्धि गणेश अन्तर्ध्यान भएर 8 दिन भयो र मंगलबार बिहान पख पूजाको सामग्रीले शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायक स्थानमा गएर सिद्धि विनायक अगाडि लड्डु देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सदा झैँ पूजा गरी त्यो लड्डु घरमा राखी तसलामा राखी माथिबाट तसलाले नै छोपिदिए। 4 दिन भयो म माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखेर बहुत खुसी भई यत्नसँग राख्ता भए।
यसै दिनदेखि शिवभट्ट ब्राह्मण असंख्य सम्पत्ति पाई सुख भए, सुखी साथ रहन थाले। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्ना सती ब्राह्मणी छेउ गएर भने, हे सती सुनिस्, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पायौं। सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। यस जन्ममा दान नगरे अर्को जन्ममा पनि दरिद्र होला। तसर्थ दान धर्म गरौं भनी दुवै स्त्री पुरुषले नित्य गंगामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्यो देखि शिवभट्ट ब्राह्मणले आफ्ना स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्रै भएर के गर्नु, को रक्षा गरिदेला? सन्तान तुल्याउनका निमित्त फेरि सिधै गणेशको सेवा गरौँ। यदि शिवभट्टकी ब्राह्मणीले भनेको वचन सुनि, पतिको वचन सुनि हौस् भनी अघि झैँ 8-8 दिनको मंगलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनीहरूको सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भई शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष भए, वरदान ल्याऊ भनेर आज्ञा गरे। यदि गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, तपाईँको कृपा गर्नाले सम्पत्ति पायौं, तर सन्तान छैन, त्यो सम्पत्ति कसले रक्षा गरिदेला, सन्तान देऊ भनी बिन्ती गरे। यदि शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेशजीले आज्ञा गर्दछन्, हे शिवभट्ट ब्राह्मण, आजका 7 मंगलबार यसै गरी आई पूजा गर्नु। त्यसै बेला एक गाई आई तिम्रो मुख हेरिरहन्छन् र तिमी पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउँछिन्, त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी घर लैजानु, तसलामा राखी माथिबाट तसलाले गोबर छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यसै गरी कन्या उत्पत्ति भइरहली। पुत्र भने तिमीलाई हुने छैनन्, किनभने पूर्व जन्ममा तिमीले राखेको छैन। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फिरे। गणेश पनि अन्तर्ध्यान भए। उसका 8 दिनपछि मंगलबारका बिहान सब पूजा सामग्री लिई शिवभट्ट ब्राह्मणका स्त्री पुरुष दुवै विनायक स्थानमा गएर सिद्धि विनायकको पूजा गर्न लाग्दा गाई आएर हेरिरहिन्। त्यो देखेर गणेशको पूजा गरिसकी गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी लिएर सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी तसलाले छोपिदिएर गाई पनि अन्तर्ध्यान भइन् र 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यो गोबरदेखि कन्या उत्पन्न भइरहेकी थिइन्। कस्ती कन्या भने मध्याह्न कालमा सूर्यास्तको जस्तो श्री सूर्यको जस्तो तेज भएकी, पूर्णमासकी चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागको जस्तो हात भएकी, बाघको डमरू जस्तो कम्मर भएकी, हातको सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, गरुडका केश जस्तो केश भएका, सावित्रीका जस्ता पैतला भएकी यस्ता परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी खुसी भई तसलाबाट झिकी निदान गरी पालेर यस बालकलाई दुध भएन र फेरि मंगलबारका बिहान सिद्धि विनायकका स्थानमा गई गाई पूजा गरे। सिद्धि विनायकका स्थानमा गई पूजा गरेर गणेश प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, के भन्ने इच्छा छ भन भन्दा आज्ञा गरे। शिवभट्ट ब्राह्मण भन्छन्, हे विनायक, तपाईँले कृपा गर्नाले सन्तान भयो, त्यस सन्तानलाई खुवाउनलाई दुध भएन, यही बिन्ती गर्न आए। यति शिवभट्टका कुरा सुनि त्यस बालकलाई दुध लिएर जाऊ भनी गणेशले आज्ञा गरी अन्तर्ध्यान भए। तब शिवभट्ट ब्राह्मणकी सती ब्राह्मणीले आफ्ना स्थान मिची हेर्दा दुध आयो र यस बालकलाई दुध खान दिएर बढाइन्। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यस्तै त्यस बालक उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई आनन्द भयो। मर्यादाले ब्राह्मणलाई डाकी आफ्ना विधिसित न्वारन गराई ब्राह्मणहरूले, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पन्न भएकी हुनाले त्यस बालकको नाम गोमा राख्नु भनेर गोमा नाम राखियो। भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भने। यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा लिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त गोबा नाम गरेकी कन्या शुक्ल पक्षमा चन्द्रमा झैँ दिनदिनै बढ्दै वर्ष 5 की भइन्। एक दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले, हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्न अक्षता केलाई राखेस् पनि अर्याए। दुवै स्त्री पुरुष गङ्गामा गई स्नान गरी हेरी हरिहरको पूजा गरे। सुवर्ण आदि नाना द्रव्य दान गरी आउँथे। यस्तै दान गर्दा गर्दै अमरावती कम्पयमान भयो। तब इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गएर श्री महादेव छेउ बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलको दक्षिणा भागमा ब्रह्मपुर नाम गरेको नगर छ, त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्।
तिनकी सती नाम गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँको पुत्र गणेशको सेवा गरेर गणेश सन्तोष भई असंख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गंगामा गई स्नान गरी हर हरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान धर्म गर्दा अमरावती कम्प भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजस्वी परम सुन्दरी पुत्री वरदान दिए। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। तपाईले रक्षा नगरे अमरावतीदेखि म पतित हुन्। यति इन्द्रको वचन सुनि श्री महादेव आज्ञा गर्छन्, हे इन्द्र नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हौस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटा मुकुट गरी भिक्षुक रूप भई बाउँ हातमा त्रिशूलले दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिव भट्ट ब्राह्मणको घर गएर भिक्षा मागे। गोमा ब्राह्मणी आफ्नो बाबुले नित्य पूजा गर्न अक्षताहरू केलाउँथिन्। धेरै बेर पछि मेरा बाबा महतारी गंगामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँछु, एकछिन पर्ख, भिक्षा दिने कोही छैनन् भनेर पर्खाइराखिन् र अक्षता केलाइसके पछाडि भिक्षा दिन भिक्षुक रूप महादेव आए। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँथे, विलम्ब हुन गए, दुःख नमान भनेर भिक्षा लिन भनिन्। यति गोमा ब्राह्मणीको भनेपछि भिक्षु रूप श्री महादेवले आज्ञा गर्छन्, हे ब्राह्मणी, यतिका बेर पर्खाई भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबुले पूजा गर्न केलाइराखेको अक्षता दे। यदि भिक्षु रूप महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याउ, नलिने भए म अक्षता त दिने छैन। यति गोमा ब्राह्मणीको वचन सुनि भिक्षु रूप श्री महादेवले, पापिष्ट ब्राह्मणी, तैँले अहंकारले मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु। म त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा बाबा महतरीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहले दुःख होस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए भने भिक्षुक रूप शिवले त्यो भिक्षा नलिई बाहिर आएर उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जान भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माधे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा गोमा उत्पत्ति गोमा श्राप नाम एकोविशोध्याय समाप्त। सम्पूर्ण श्रोतागणहरूले यदि फूल छ भने पुष्पाञ्जलीका लागि हातमा फूल लिएर यहाँहरूले सँगसँगै वाचन गर्न सक्नुहुन्छ। उपनयतु मंगल बसकल जय मंगलाय लय श्रीमान करण किरण निबोधित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यो क्षोभ्यो रहितो भ्रमण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा वडरन्द मण्डित करा या श्वेतम पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीर्दैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्दुर्वात बुधत मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परमस्मै नारायणीयति समर्पय तत्। श्री स्वस्थानी परमेश्वरी की जय। पुष्पाञ्जली सकिसके पछाडि सबैजनाले हातमा भएको फुललाई घरमा किताब छ भने स्वस्थानी माताको किताबमा चढाएर दण्डवत गर्नुहोला, छैन भने आफ्ना मनले सम्झेर मनले कल्पेका कुराहरूलाई पुरा होस् भन्ने भावनाका साथ दण्डवत गर्दै आजको नवौं अध्यायको कथालाई यही समापन गर्दैछौँ। यदि मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास रहेको छ र स्वस्थानीका हरेक भिडियोहरू म यहाँहरूमाझ लिएर आइरहेको छु। स्वस्थानी माताले यहाँहरू सबैको कल्याणका साथ यहाँहरूको परिवारमा खुसी, सुख, शान्ति र समृद्धि प्राप्त होस्। हरिओम।